र आज फेरि हजुरहरूको माझमा म एउटा भिडियो लिएर उपस्थित भएको छु। अनि हजुरहरू सम्पूर्ण अति आदरणीय सिक्किमका आमा बाबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा मेरो न्यानो अभिवादन चढाउँदै म हजुरहरूको माझमा एक दुईवटा कुराहरू राख्न चाहन्छु। र सर्वप्रथम म के भन्न चाहन्छु भने, हो, हाम्रो एसडिएफ पार्टीबाट हाम्रो पार्टी प्रेसिडेन्ट केही दिनको लागि केही काम लिएर बाहिर जानुभएको थियो। बाहिर जानुभएको बेलामा हाम्रो स्टेट लेभलका कार्यकर्ताहरू, केही कार्यकर्ताहरू उहाँहरूले हाम्रो पार्टीलाई छोडेर एसकेएम पार्टीमा पलायन हुनुभयो। त्यो सम्पूर्ण सिक्किमका अति आदरणीय आमा बाबा, दाजुभाइ सबैले देख्नुभएको छ र हामीले पनि देख्यौँ र हामीलाई पनि अचम्म लाग्यो। र केही छैन, हाम्रो एसडिएफ पार्टी उहाँहरूलाई मन परेन अनि उहाँहरूले पनि परिवर्तन चाहनु भएको थियो होला र परिवर्तन खोज्नुलाई उहाँहरू एसकेएम पार्टीमा जोइन गर्न जानुभएको छ। र उहाँहरू सम्पूर्णलाई म साउथ डिस्ट्रिक्ट चेली इन्चार्ज अनिता गौतमको तर्फबाट अनि हाम्रो एसडिएफ पार्टीको तर्फबाट अनि हाम्रो सम्पूर्ण चेलीहरूको तर्फबाट उहाँहरूलाई यहाँबाट म फेयरवेल भनौँ अनि धेरै धेरै बधाई भनौँ अनि यही म उहाँहरूलाई दिन चाहन्छु। र म अर्को कुरा के गर्न चाहन्छु भने आज उहाँहरूले 24मा यति डरलाग्दो एसकेएम पार्टीलाई मुख छाड्नु भएको थियो, यति डरलाग्दो एसकेएम पार्टीको विरोध गर्नुहुन्थ्यो कि एसकेएम पार्टीले सिक्किम सक्यो, सिक्किम खायो, सिक्किम सक्यो। अनि गोले साहबलाई पनि यति डरलाग्दो उहाँहरूले गालीहरू गर्नुहुन्थ्यो। एसकेएम पार्टीका कार्यकर्तालाई पनि उहाँहरूले गालीहरू गर्नुहुन्थ्यो। अनि एसकेएम पार्टी ठिक होइन भनेर उहाँहरूले यति डरलाग्दो, यति डरलाग्दो है एसकेएम पार्टीको विरोध गर्नुहुन्थ्यो भनेपछि चाहिँ आज म उहाँहरूलाई यो क्वेसन गर्न चाहन्छु, कसरी त्यही एसकेएम पार्टीका चेली कार्यकर्ताहरूसँग तपाईँहरू फेस टु फेस गरेर, नजरमा नजर जुधाएर कसरी तपाईँहरू फेरि त्यहाँ गएर तपाईँहरूले काम गर्नुहुन्छ भनेर म यो एक नम्बरमा हजुरहरूलाई यो म क्वेसन गर्न चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो सकुन म्याडमले हामीलाई भन्नुहुन्थ्यो है, अनि एसकेएम पार्टीमा केही छैन, हामी एसकेएम पार्टीमा बस्नु, एसकेएम पार्टीमा जानु हुँदैन है भनेर भन्नुहुन्थ्यो। आज उहाँ नै एसकेएम पार्टीमा चाहिँ गइराख्नु भएको छ। र यो चाहिँ अति नै, मलाई चाहिँ अति नै सरम लाग्यो है, सरम लाग्यो। कसरी सायद उहाँहरू त्यो पार्टीमा जोइन गर्नु जानुभयो होला जस्तो मलाई लाग्यो। र सकुन म्याडमले के भन्नुहुन्थ्यो भने चाहिँ मलाई चाहिँ त्यति डरलाग्दो उहाँ चाहिँ एसकेएम पार्टी विरोधी हुनुहुन्थ्यो। र उहाँले मलाई भन्नुहुन्थ्यो, मैले एक दिन एउटा फेसबुकमा एउटा कन्टेन्टमा चाहिँ मैले लेखेको थिएँ कि नारी भनेर मैले सम्बोधन गरेको थिएँ नारीलाई है। नारी भनेर सम्बोधन गर्दा एउटा मेरो कन्टेन्टमा मैले त्यो लेख्दाखेरि चाहिँ उहाँले नारी भनेर तपाईँले नलेख्नुहोस्, हाम्रो श्रीमान पार्टी अध्यक्ष साहबले चाहिँ हामीलाई चाहिँ चेली भनेर चाहिँ सम्बोधन गर्नुभएको छ, चेली भनेर चाहिँ तपाईँले चेली भनेर लेख्नुहोस् अनिता म्याडम भनेर भन्नुहुन्थ्यो। तपाईँलाई म यहाँबाट म्याडम क्वेसन गर्न चाहन्छु, आज तपाईँ त्यही नारी भन्ने पार्टीमा जानुभएछ त, तपाईँलाई त नारी भनेको त मन पर्दैन थियो त होइन? तपाईँले त मलाई भन्नुहुन्थ्यो त होइन कि नारी भनेर नलेख्नुहोस्, हाम्रो पार्टी प्रेसिडेन्ट साहबले चाहिँ हामीलाई चाहिँ चेली भनेर सम्बोधन गर्नुहुन्छ, सिकाउनु भएको छ भनेर चाहिँ सकुन म्याडम तपाईँले मलाई त्यसो भन्नुहुन्थ्यो होइन? तर तपाईँ चाहिँ आज नारी शक्तिमा जानुभयो त, नारी शक्तिमा जोइन गर्न जानुभयो त, हँ? अब तपाईँ त्यहाँ गएर के भन्नुहुन्छ? चेली भन्नु सिकाउनुहुन्छ सबैलाई कि म्याडम नारी भन्नु सिकाउनुहुन्छ? यो पनि तपाईँलाई म भन्न चाहन्छु। र त्यस्तो भन्ने मान्छे चाहिँ आज तपाईँ फेरि एसकेएम पार्टीमा जोइन गर्नु जानुभएको छ भनेपछि तपाईँलाई म के भनौँ, तपाईँलाई म कुन शब्दले म तपाईँलाई म के भनौँ है, त्यस्तो तपाईँ भन्ने एउटा चेली चाहिँ आज त्यहाँ गएर तपाईँ जोइन गर्नु जानुभएको छ। हुनु त आफ्नो इच्छा हो, तपाईँको इच्छा हो, तपाईँ कुन पार्टी रोज्नुहुन्छ, तपाईँलाई परिवर्तन मनपर्छ कि एसडिएफ पार्टी मनपर्छ कि के मनपर्छ, त्यो तपाईँको इच्छा हो, त्यसमा मेरो भन्नु केही छैन। तर तपाईँलाई पनि परिवर्तन चाहेको थिएछ भनेर चाहिँ आज चाहिँ यो तपाईँले प्रुफ गर्नुभयो।
र म यही भन्न चाहन्छु। र अर्को कुरा चाहिँ श्रीमती जुली म्याडम, हजुरलाई पनि म एकदमै भीम दाहाल साहबको है वाइफ, तपाईँलाई भीम दाहाल साहबले नै यो पार्टीलाई जन्माउनु भएको, एसडिएफ पार्टीलाई खडा, यो एसडिएफ पार्टी खडा गर्ने, एसडिएफ पार्टीलाई ठुलो योगदान छ उहाँको है, भीम दाहाल साहबको। र भनेर मैले चाहिँ उहाँ त्यस कारणले भीम दाहाल साहबको एउटा यादलाई ताजा गर्नुको लागि है, उहाँ त रहनु भएन र भीम दाहाल साहबको यादहरूलाई तपाईँले हमेसा जीवित राख्नुको लागि चाहिँ सायद तपाईँ हाम्रो एसडिएफ पार्टीमा हुनुहुन्छ होला भनेर मैले तपाईँलाई त्यस्तो सोच्थेँ, तर होइन रहेछ। तपाईँको भित्र बाहिर देखाउने चेहरा अर्कै र तपाईँको भित्रको रूप अर्कै थिएछ। त्यो पनि आज तपाईँले पनि साबित गरिदिनु भयो म्याडम। तपाईँलाई पनि हाम्रो पार्टीको तर्फबाट एकदम धेरै धेरै बधाई छ एसकेएम पार्टीमा पलायन हुनुभएकोमा। र अर्को कुरा म के भन्न चाहन्छु भने श्रीमती निरु म्याडम, निरु म्याडम, हजुरलाई पनि म एकदमै है, हजुर फर्मर मिनिस्टर एसडिएफ पार्टीको, अनि विगतको दिनहरूमा तपाईँले पनि धेरै एसडिएफ पार्टीलाईमा धेरै सङ्घर्ष तपाईँको पनि छ, धेरै तपाईँको पनि योगदान छ, एकदमै ठुलो योगदान छ। अनि धेरै मिनिस्टरहरू, एमएलएहरू पलायन भएर जानुभयो, तर तपाईँ एउटा नारी एकदम खडा भएर बस्नुभयो एसडिएफ पार्टीमा है, खडा भएर बस्नुभयो। तपाईँलाई म यहाँबाट मेरो तर्फबाट अनि हाम्रो सम्पूर्ण चेलीहरूको तर्फबाट तपाईँलाई एकदमै धेरै धेरै म बधाई दिन चाहन्छु कि तपाईँ यस्तो खालको नारी हुनुहुन्थ्यो। र अचानक, फेरि अचानक के कस्तो हावा चल्यो, कस्तो हुन्डरी आयो, अचानक तपाईँलाई पनि उडाएर लाने है। तर तपाईँ अर्को पार्टीमा पलायन हुनुभएको छैन। तपाईँले पार्टीलाई चाहिँ, पार्टीबाट चाहिँ तपाईँ राजनीतिबाट सन्यास लिएको भनेर तपाईँले यस्तो कुराहरू है राख्नुभएको छ है। र त्यो पनि ठिकै छ, तपाईँले सन्यास लिनुभयो, आफ्नो आफ्नो इच्छा हो, पार्टीबाट सन्यास लिनु पाइन्छ, पार्टीबाट सन्यास लिनु पाइन्छ है, त्यो पनि एकदमै राम्रो कुरा हो। तर तपाईँको अहिले चाहिँ मैले देख्दाखेरि चाहिँ यो चाहिँ टाइम थिएन, तपाईँले सन्यास लिने टाइम चाहिँ यो थिएन। किन थिएन भने आज हेड अफिसलाई लथालिङ्गै पारेर है, हेड अफिसका कार्यकर्ताहरू एसकेएम पार्टीमा पलायन हुन्छन् भने तपाईँलाई त पार्टी अध्यक्ष साहबले यति ठुलो विश्वास गरेर आज हेड अफिस जिम्मा लगाउनु भएको थियो भने तपाईँले कसरी पार्टी प्रेसिडेन्ट केही दिन बाहिर जानुभएको बेलामा चाहिँ, पार्टी प्रेसिडेन्ट नभएको बेलामा चाहिँ तपाईँले रिजाइन लिनुभयो? तपाईँले पार्टी प्रेसिडेन्ट आएपछि पार्टी प्रेसिडेन्ट साहबलाई भेटाएर पार्टी प्रेसिडेन्टको हातबाट खदा लगाएर है तपाईँले पार्टीबाट सन्यास लिँदा पनि तपाईँले त्यसरी लिनुभएको भए आज सम्पूर्णको दिलमा चाहिँ तपाईँ फुल जस्तो खिल्नुहुन्थ्यो, फुल जस्तो तपाईँलाई सम्मान गर्थे सबैले है। पार्टीबाट यसरी पार्टी अध्यक्षको साहबको हातबाट तपाईँले है सन्यास लिनुभएको भए हामी पनि तपाईँलाई मान्थ्यौँ। तर यो चाहिँ तपाईँले म्याडम माइन्ड नगर्नुहोस्, मैले तपाईँलाई तपाईँको विषयमा केही कुरा राखेँ भनेर, तर यो समय चाहिँ तपाईँको पार्टीबाट सन्यास लिने समय, यो समय थिएन, जहाँ कि घरै लथालिङ्ग बनाएर चाहिँ सबै गयो भने चाहिँ त्यो घरको गार्जेन त कमसेकम खडा हुनुपर्छ त्यो घरमा। तपाईँलाई त त्यो घरको गार्जेन बनाउनु भएको थियो पार्टी प्रेसिडेन्ट साहबले। सम्पूर्ण जिम्मेवारी तपाईँलाई दिएर सम्पूर्ण विश्वास तपाईँमाथि पार्टी प्रेसिडेन्ट साहबले गर्नुभएको थियो भने तपाईँले पार्टी प्रेसिडेन्ट नभएको टाइममा तपाईँले यसरी हेड अफिसलाई लथालिङ्ग पारेर तपाईँले हेड अफिसमा तपाईँ नबसेर है, अनि तपाईँले म सन्यास लिएको भनेर त्यति बेलै उहाँहरू जस्तो जानुभयो त्यसकै लगत्तै तपाईँ त्यसो गर्दा चाहिँ यो चाहिँ अलिकति तपाईँले पनि अलिकति यो चाहिँ राइट टाइममा सन्यास लिएको जस्तो मलाई लागेन। तर पनि तपाईको इच्छा हो, पार्टीबाट सन्यास लिनुभयो है। र म आज भन्नु चाहन्छु, सम्पूर्णलाई म यही भन्नु चाहन्छु, विश्वासै रहेन, कसैमा विश्वास रहेन, आफूमा, आफू र आफूभित्र मात्रै विश्वास गर्ने समय आएछ। अब चाहिँ कसैमा चाहिँ म उहाँलाई 100% विश्वास गर्छु, यस्तो भोला चेहराहरूलाई म विश्वास गर्छु भनेर चाहिँ एउटा जस्तै भोला चेहरा देख्दाखेरि पनि विश्वास गर्ने समय चाहिँ छैन रहेछ भनेर म यही भन्न चाहन्छु सम्पूर्ण सिक्किमका अति आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी हजुरहरूलाई। र हामी हजुरहरू केही दिन है सिजनल टुरिस्टको हिसाबले केही दिन टुर जानुभएको छ र त्यहाँ पनि टुर जहाँ जानुभएको छ त्यस जग्गामा पनि सायद तपाईँहरूलाई अस्ति 4 मार्चको दिन, 4 फेब्रुअरीको दिन मात्रै तपाईँहरूको त्यहाँ एउटा इज्जत थियो। र अब तपाईँहरूले सायद एसडिएफ पार्टीले जस्तो तपाईँहरूलाई मान र सम्मान इज्जत दिएको थियो नि, त्यस्तो चाहिँ तपाईँहरूले त्यहाँ पाउनु हुँदैन। र एसकेएम पार्टीका कार्यकर्ताहरूले नै, उहाँहरूले नै दिनु लाउनु हुँदैन। किन लाउनु हुँदैन? उहाँहरूले त दुःख गरेर बनाएको पार्टी हो नि त हौ हिजो अस्ति। हँ? उहाँहरूले कति दुःख गरेर बनाएको पार्टी हो, कति दुःख गरेर 32मा 32 सिट ल्याएको एसकेएम पार्टी हो नि त। र तपाईँहरू त अर्को पार्टीमा बसेर त उहाँहरूलाई त मुख छाड्नु भएको थियो नि त। त्यो त कसरी गोले साहबले बिर्सिनुहुन्छ, कसरी कृष्ण म्याडमले बिर्सिनुहुन्छ र कसरी गोले साहबको फ्यामिलीले बिर्सिन्छ, कसरी एसकेएम पार्टीका कार्यकर्ताहरूले बिर्सिनुहुन्छ? त्यो दिन त तपाईँहरूलाई रङ लगाएर छोड्नुको लागि पो त तपाईँहरूलाई त्यहाँनिर एकदम माथि माथि पुर्याएर के के नै गरौँला जस्तो गर्नुभएको। तपाईँहरूलाई रङ लगाइसके त अब तपाईँहरू आउनुहोस् नआउनुहोस्, काम गर्नुहोस् नगर्नुहोस्, केही मतलब छैन। किनभने उहाँ एसकेएम पार्टीमा चाहिँ काम गर्ने कार्यकर्ताहरूको कमी छ, पद लिने कार्यकर्ताहरूको कमी छ। उहाँहरूकै पार्टीमा उहाँहरूकै कार्यकर्ताहरूलाई पद पुगेको छैन भनेपछि चाहिँ तपाईँहरूलाई कसरी पद पाउनुहुन्छ त्यहाँ गएर? तपाईँहरू त नयाँ नयाँ, एकदम नयाँ भएर तपाईँहरू बस्नुपर्छ। चुपचाप लागेर पाहुना हो तपाईँहरू त, पाहुना जस्तो भएर बस्नुपर्छ। तपाईँहरूलाई कसैले बोलाउनेवाला पनि छैन, मिटिङ छ यहाँ आउनुहोस् है भन्नेवाला पनि छैन। किन छैन भन्नुहोस् त? हिजो अस्ति कति मुख छाड्नु भएको छ एसकेएम पार्टीलाई? गोले साहबलाई कति मुख छाड्नु भएको छ? कृष्ण म्याडमलाई कति मुख छाड्नु भएको छ? एसकेएम पार्टीलाई कति मुख छाड्नु भएको छ? फेरि तपाईँहरूलाई अहिले त्यहाँ गएर जोइन गर्दा शरम लागेन? हामी त सक्दैनौँ त्यस्तो गर्नु। र आज प्रतिक्रिया जनाइरहेको छ चाहिँ प्रत्येक भाइ बहिनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ भनिरहेको छ। भिडियोमा हेर्नुहोस् है, अलिक शरम लाग्नुपर्ने हो तपाईँहरूलाई। भिडियोमा भनिरहेको छ, हामीले दुःख गरेर बनाएको पार्टी, हामीले सङ्घर्ष गरेर बनाएको पार्टी, हामीले 32मा 32मा सिट ल्याएर बनाएको पार्टी, आज तपाईँहरू शरम लागेन आउनु? हामीले दुःख गरेर बनाएको पार्टी भनेर चाहिँ भिडियोहरू हालिरहेको छ है। तपाईँहरूको विषयमा अलिकति शरम लाग्छ भने सोच्नुहोस् है तपाईँहरू पनि। हेर्नुहोस् भिडियो, किन आउने जरुरत थियो भनेर चाहिँ उहाँहरूले भनिराख्नुहुन्छ। हो पनि नि त, उहाँहरूको राइट पनि हो नि त। उहाँहरूले हिजो अस्ति दुःख गरेर बनाएको पार्टी हो। तपाईँहरूले दुःख गरेर बनाएको पार्टी होइन, उहाँहरूले दुःख गरेर चाहिँ 32मा 32 सिट ल्याएर चाहिँ बनाएको पार्टी हो। र तपाईँहरूलाई सजिलै प्रकारले चाहिँ 10वटा अम्ला फेरि हातमा घिउमा हाल्नु दिन्छ उहाँहरूले? 10वटा त होइन कि तपाईँहरूलाई त एउटा अम्ला पनि घिउमा हाल्नु दिँदैन है एसकेएम पार्टीका कार्यकर्ताहरूले। उहाँहरूको हक हो, उहाँहरूको अधिकार हो। उहाँहरूले सरकार बनाएपछि त्यो सबै चिजहरू उहाँहरूले पाउनुपर्छ, बुझ्नुभयो? सायद तपाईँहरूको आफ्नो फाइदाको निम्ति त्यहाँ जानुभएको छ र उहाँहरूले त्यो फाइदा पनि तपाईँहरूलाई गर्नु लाउँदैन, तपाईँहरूलाई केही गर्नु लाउँदैन, याद गर्नुहोस्। र तपाईँहरूले ठुलो गल्ती गर्नुभयो, ठुलो भुल गर्नुभयो। आफ्नो पार्टी छोडेर अर्को पार्टीमा पलायन हुने चाहिँ तपाईँहरूले यति ठुलो गल्ती गर्नुभयो। अरे बस्न सक्नुपर्छ अपोजिसनमा, तपाईँहरू अपोजिसनमा बस्न सक्नुपर्छ, भोकै तिर्खै बस्नुपर्छ। अपोजिसन भनेको अपोज गर्ने पार्टी हो, जहाँ काम हुँदैन त्यहाँ अपोज गर्ने पार्टी हो, हामीले अपोज गर्नुपर्छ, बुझ्नुभयो? र तपाईँहरूले अपोज गरेको थियो एसडिएफ पार्टीमा रहेर उहाँहरूलाई, र आज फेरि तपाईँहरू त्यहीँ गएर हात जोडेर नमस्ते गरेर हामी फेरि आयौँ भन्दा तपाईँहरूलाई सरम लागेन? हामीलाई त नि त्यो भिडियो हेर्दा कस्तो सरम लागेको, म त कतिवटा भिडियो हेरिनँ पनि, कस्तो सरम लागेको। अनि फेरि तपाईँहरू त्यो मिडियामा आएर बोल्नुभयो, मिडियामा तपाईँहरू आएर बोल्नुभयो, त्यो त झन् मलाई यति सरम लाग्यो कि, यति सरम लाग्यो कि कसरी मिडियामा आएर पनि बोल्नु सकेको हौ, कसरी सकेको? हिजो अस्ति त्यही पार्टीलाई पुरा मुख छाड्ने मान्छेहरू, त्यही पार्टीलाई नराम्रो भन्ने, गोले साहब राम्रो छैन भन्ने, अहिले फेरि त्यही श्रीमान गोले साहबको पछि गएर चाहिँ हात जोड्दै फेरि हामी पनि आयौँ भन्ने कसरी भन्नु? हैट्टेरी, हामी चाहिँ सक्दैनौँ है। र यस्तो खालको कामहरू चाहिँ तपाईँहरूले गर्नुभएको छ, आफैले आफैलाई सरम लाग्ने कामहरू। र हाम्रोबाट भन्नु केही छैन। तपाईँहरू जानुभयो, तपाईँहरूले जग्गा, तपाईँहरूको जग्गा, तपाईँहरूको मान सम्मानलाई तपाईँहरूले लत्याएर जानुभएको छ। अब त्यो मान सम्मान फेरि अरू कसैले पाउँछ? हाम्रो पार्टी अध्यक्ष साहबले कसैलाई दिनुहुन्छ? र हाम्रोमा चाहिँ कार्यकर्ताको कमी चाहिँ छैन र काम गर्ने भाइ बहिनीहरूको कमी छैन। र यही भन्न चाहन्छु। अनि तपाईँहरू सम्पूर्णलाई यो मेरो केही कुराहरू, मेरो शब्दहरूले तपाईँहरूको मनमा केही लाग्यो भने तपाईँहरूले मन नदुखाइदिने। अनि सत्य चाहिँ हामीले अगाडि राख्नुपर्छ। अनि सत्य चाहिँ हामीले अगाडि राखेन भने हुँदैन। सत्यको विरुद्ध लड्नु सिक्नुपर्छ। त्यही हो राजनीति। अन्याय सहनु हुँदैन, सत्यको विरुद्ध लड्नुपर्छ। अत्याचार जहाँ पब्लिकको लागि हुँदैछ त्यहाँ हामी बोलिदिनुपर्छ। यही हो राजनीति। र म तपाईँहरूलाई फेरि पनि हाम्रो एसडिएफ पार्टीको, सम्पूर्ण एसडिएफ पार्टीको कार्यकर्ता एवं सम्पूर्ण सम्पूर्ण मेरा साथीहरूको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना अनि कङ्ग्रेचुलेसन। नयाँ पार्टीमा जानुभएको छ है, नयाँ परिवर्तन खोजेर जानुभएको छ, तपाईँहरूलाई धेरै धेरै बधाई अनि कङ्ग्रेचुलेसन सम्पूर्णमा भन्दै मेरो यो भिडियो यहीँ राख्न चाहन्छु। धन्यवाद।